कविजी एक्स फ्लो दाई। खासमा चाहिँ मैले यो रविन्द्रको फाइटभन्दा पहिला नै मैले रियाक्सन गरिसकेको थिएँ, भिडियो गायब भएछ खै किन भयो। अनि त्यसपछि आज अब त्योभन्दा पहिला रविन्द्र फाइटकै कुरा गरौँ न। के अरे बच्चा आए पहिले दिमागको तोडेङ्गे रे सोल्टीले 3 राउन्डमै। अनि अर्को कुरा कविजी र फ्लो दाईसँगै गीत आएको छ, मुटु छ टाइटल, 5.5 मिनट गीत छ। अनि प्रोड्युस बाई फोजी ड्रिप, अर्को खतरा सोल्टी, त्यो मान्छेको काम क्रेजी लाग्छ मलाई। हेर्नु कस्तो के छ, मेरो नाम V Butwal OG records. Let's go, let's go. Winner circle साँच्चै भिडियो कल खिच्छ यार, अन्त हेर्नु मिल्छ, पोइटिक जान्छ क्या।
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु, पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु,
फ्लो दाई फर्स्टमा यो दाईको मुटु पोखेर अझै सकेन, दाईको ब्रोकन हार्ट अझै पनि ब्रोक छ। के अरे अनि कसरी फुकुकीमा के
मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु,
कि भरो किमा फुटु, छुटकारा चाहिएछ, मेन छुटकारा चाहिँ मलाई चाहिएछ। दाइको स्टार्टिङमा रहेछ।
अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु।
यो मैले पोख्ने बाँकी छैन मेरो मुटु, कहिले काहीँ त लाग्छ अलि छिटो सुतौँ, तर मन पिरोल्ने कुराहरूसँग एक्लै जुझ्छु हरेक रात। काटिएका छन् मेरा पखेटा, तै पनि उठ्छु, तै पनि हुनेछु सफल, नदिए हुन्छ जिन्दगीमा कसैले दखल आज,
त्यही पनि हुने चाहिँ सबैलाई अगाडिको लाइन थियो जुन हरेक राति काटेको छन् मेरो पखेटा भनेर मेरो सपना काटेछ, मैले चाहेको कुरा जुन गर्न पाएको छैन, म जहाँ पुग्न चाहन्छु त्यो पनि पाएको छैन भने धेरै कुरा भन्न सक्यो होइन, पखेटा काटिदिनु भन्दा बित्तिकै। तर जस्तो भए पनि हुनेछु म सफल, जे जे बाधा अर्चन आए पनि म चाहिँ सफल चाहिँ हुनेवाला छु। यो जानेवाला छ कि यो अलिक पोइटिक जान्छ कि सर।
तै पनि हुनेछु सफल, नदिए हुन्छ जिन्दगीमा कसैले दखल आजकल। हसल होइन दिन पर्छ चलपल, तेरो सकल होइन हेर्छु सुरुमा तैँले लाएको चप्पल, अरूलाई छोड्दै सक्छस् भने आफूलाई बदल, किनकि तँ बाहेक गर्दैन अरू कसैले तेरो कदर। के छ र जिन्दगी यो सानो सफर, कति बेला छुट्ने हो साथ, साँझमा हेर्छु डुबेको घाम, मेरो हरेक सासमा छ तिम्रो नै नाम, तिमीलाई नसम्झी मेरो गर्दैन रात। बाँच्छौँ हामी यादहरूले जति पाए पनि नमेटिने प्यास चाहिँ, बाँधिराख न अँगालोमा नै कसैको साथको तिमीलाई नि खाँचो छ है, अनुहारमा रहेछ तिम्रो हाँसो अझै, धन्न परेन छौ है पासोमा चाहिँ, तिम्रो झुटहरूमा देख्दिनँ म साँचो कतै, सास नजाउन्जेल बचाउँछ आशाले नै,
मलाई यो साउन्ड चाहिँ क्या मनपर्छ होइन, हामीले यहाँ स्टुडियोमा ट्राई गरेर हुन्छ। यो चाहिँ जस्तै अब त्यो लेयरै भनौँ भने जस्तै मेन भोकल जस्तो पातलो साउन्डमा हान्दा हुन्छ, तर पछाडि फेरि पछाडि चाहिँ अलिक लोमा हान्दा हुन्छ, अनि पछाडि चाहिँ अलिक हाईमा हान्दा हुन्छ नि। जस्तै त्यो यहाँ हेडफोनमा सुने झन् मजाले फिल गर्छौ क्या त्यो कुरा चाहिँ। कविजीको दुईवटा आवाज चलिरहेको छ त्यहाँ पछाडि एउटा लेयरमा अर्कै साउन्ड छ, सेम मान्छे तर डिफ्रेन्ट साउन्ड छ। यसै मलाई चाहिँ हरियो राम्रो लाग्छ है, अब त आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा होला होइन, तर मलाई चाहिँ हरियो राम्रो लाग्छ यो टाइममा चाहिँ झन् मनपर्छ।
आलोमा नै कसैको साथको तिमीलाई नि खाँचो छ है, अनुहारमा रहेछ तिम्रो हाँसो अझै, धन्न परेन छौ है पासोमा चाहिँ, तिम्रो झुटहरूमा देख्दिनँ म साँचो कतै, सास नजाउन्जेल बचाउँछ आशाले नै।
अब आउँछ अरे यो
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी
यो कोरस थियो। ओ दाइ त बाइसे बेच जिम जा लाग्नु भएछ क्या हो, बक्सर जस्तो देख्नु भयो त।
बोझ आउँछ सोचको
पक्कै हेर त
म छुटु,
पेट घटेछ क्या दाइको, ज्याङ्गो देख्नु भयो।
बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु, मेरो एक चिनारी।
फ्लो त अरे हाइटै हुनुहुन्छ है, यसो झुकाउनु भएन है फ्लो दाइ। म जत्रो नै मभन्दा ठुलो हुनुहुन्छ दाइ, म 6 छु। अनि यो जमिन यस्तो यहाँ कवि चाहिँ हल्का पुड्किहाल्नु मलाई थाहा।
चबीले धोका दिएछ यहाँ।
म छुटु, गर्ने के अब कि त भरो कि म फुटु। मेरो एक चिनारी म चुप बस्छु अरूले हेप दिँदा नि, म ठाउँ दिन्छु अरूले चेप दिँदा नि। यो देश बिरामी म माया गर्छु तँलाई त
म भजमा हराएछ, पख मैले भजै सुनेन म।
फुटु। मेरो एक चिनारी म चुप बस्छु अरूले हेप दिँदा नि, म ठाउँ दिन्छु अरूले चेप दिँदा नि। यो देश बिरामी म माया गर्छु तँलाई तैँले हेरिदिँदा नि। म देखाउँदिन स्वरूप आफ्नो लकाइहिँड्छु नकाब, टुक्रे पनि चोट्छु आफूलाई डल्लो जस्तै कपास। छैन के
म आफ्नो रियल फेस देखाउँदै नकाब लगाउँछु होइन, नभए देखाएर हिँड्छु। अनि अर्को चाहिँ के अरे टुक्रे पनि जोड्छु आफूलाई डल्लो जस्तै कपास, कपास टुक्रा छुट्याइदेऊ अनि तर आफैमा हेरेर एक हुन्छ कि त्यो दुइटा एक हुन्छन्। जसरी म पनि जति टुक्रे पनि आफूलाई एक चाहिँ गराउँछु, त्यसबाट म एक बन्छु, एकजुट मतलब मुभ अन हुन्छु भन्ने सक्यो, आफूले सम्हाल्न सक्छु, एक हुन्छ म।
रूप आफ्नो लकाइहिँड्छु नकाब, टुक्रे पनि चोट्छु आफूलाई डल्लो जस्तै कपास।
जोड्छु नै हो नि, फेरि मैले गलत मिनिङ लाग्दाखेरि टुक्रे पनि आफूले जोड्छु जस्तो कपास।
दिन स्वरूप आफ्नो लकाइहिँड्छु नकाब, टुक्रे पनि चोट्छु आफूलाई डल्लो जस्तै कपास।
कपास
छैन केही नि प्रभाव, छैन फेरि हताश, जस्तो भए पनि कहिले लिँदिन म तनाव। के दिन्छस् मलाई दबाब, हुँदिन म सखाप, बोल बोल्ने बोलीहरूको सुन्दिन म चकाप। फेकहरूको लिप सर्भिस मुनतिरलाई मसाज, सुतिरहेको सर्प जस्तो बाटो मेरो ननाक।
मुनतिरलाई मसाज।
सब तेरो ठिक छ, सब कुरा बिक्छ, समय आउँछ एक दिन यस्तो सब कुरा निप्छ। त्यसैले चुप लागेर हिँड त, फेरि फेरि दिन्छ दिन त। पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु। गर्ने के अब कि त भरो कि म फुटु।
म सक्छु कि म सक्दिनँ, चाहना छ एक ठाउँ अर्कोतिर सत्यता, सहन गाह्रो हुन्छ जिन्दगी।
चाहना छ एक ठाउँ अर्कोतिर सत्यता, कस्तो दोधारमा त, कस्तो दोधारमा त सोच न, चाहना छ एकतिर अर्कोतिर छ सत्यता, सोल्टी बिचमा।
सक्दिनँ, चाहना छ एक ठाउँ अर्कोतिर सत्यता, सहन गाह्रो हुन्छ जिन्दगीको अत्याचार, तर गर्न सक्दिनँ मेरो सपनाहरूको हत्या। म चिक्ने कति बसी झुटहरू पत्याएर खाए मैले लात अनि घात यहाँ म्याच चिक्ने। म बुझ्छु तेरो अप्ठ्यारो, त्यसैले हेट नगर साथी आइज, तर म चालम एक कदम माथि, एकअर्कालाई गाह्रो किन एक तालो बाँच्ने। मलाई बस्नु मन थियो सबसित मिलेर, सब गर्न खोजे तर कतिले चिनेन, नजिकै थिए तर परेतिर ठिकै म यस्तै रहेछ दोस्ती यारी साथीभाइ ठिकै छ, गइदिउँ जस्तो लाग्छ कालो धुवासित मिसेर, सजाइदियो माला एउटा फुलको टिपेर, आउनेछु फेरि आत्मविश्वास झिकेर, देखाउनु नै छ जितेर। के I be pushing it hard, quit गर्ने हुँदिन म, कसैको सुन्दिन केही छ मेरो बुद्धिमा बल, हार मान्ने बुझ्दिन म, त जोतको फुर्ती नगर छिक्ने फुच्चेहरूसित कुद्दिन म, निशाना ताके अब चुक्दिन ल, पुरै गन्तव्यसम्मै हामी पुग्दिन म ब। के कुरा गर्नु दुःख अनि पीडाको, कमजोरीको फाइदा लिनै पर्छ भन्ने सिकाएको, सिद्धान्तले चल्ने दुनियाँले मलाई हिर्काएको,
त्यो बिटले नि क्या सही छ है तिनतिर, कमजोरीको फाइदा लिनुपर्छ भन्ने सिकाएको। यस्तो छ कि हामीले यस्तो सिकेछ कि कमजोरीको चाहिँ फाइदा लिनुपर्छ जस्तो छ, मतलब हामी धेरै इक्जाम्पलहरू देखाएको छ अनि त्यो गरेर सक्सेस भएको नि छ उसको। त्यसबाट फर्स्ट लाइन सुन अनि त्यो लाइन सुन, हेर यहाँ सुन,
फाइदा लिनै पर्छ भन्ने के कुरा गर्नु दुःख अनि पीडाको, कमजोरीको फाइदा लिनै पर्छ भन्ने सिकाएको, सिद्धान्तले चल्ने दुनियाँले मलाई हिर्काएको, धेरै कारण होला घृणाको, त्यनी माया नै हो दिराको, यो चिसो सहरमा लाग्छ प्राय बिरानो, अझै होला कतै तर बाटो छैन बिराको, बाटो छैन बिराको,
के कुरा दुःख पीडाको फाइदा लिनु अनि सिकाएको। एकतिर चाहना एकतिर सत्यता, त लाइनले हानेछ मलाई।
तर बाटो छैन बिराको, बाटो छैन बिराको। बाँच्छौँ हामी यादहरूले, जति पाए पनि नमेटिने प्यास चाहिँ, बाँधिराख न अँगालोमा नै कसैको साथको तिमीलाई नि खाँचो छ है, अनुहारमा रहेछ तिम्रो हाँसो अझै, धन्न परेन छौ है पासोमा चाहिँ, तिम्रो झुटहरूमा देख्दिनँ म साँचो कतै, साथ नजाउन्जेल बचाउँछ आशाले नै।
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु।
आफ्नो आफ्नो कोरस छ दुईजनाको।
गर्ने के अब कि त भरो कि म फुटु। पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु।
त्यहाँ height, this is the real height guys. के अरे खुसी छ म त, मैले लाइभ नै देखेको थिएँ के अरे अब आइडलाइज गर्ने मान्छेलाई फिचर गर्नु पाउँदा क्रेजी कुरा आउने क्रेजी। त्यसमा चाहिँ फ्लो दाई, यदि तिम्रो गीतमा फ्लो दाई फिचर हुनुहुन्छ, फ्लो दाईको नाम छ भने त्यो गीत अलरेडी गोटेड भयो क्या, त्यो गीत गोटेड भयो क्या। फ्लो दाईले आजैबाट एउटा गीतै नझारे पनि दाईको यति धेरै योगदान छ कि दाईले गीतै नझारे नि इनफ छ क्या, गीतै झार्नु छोड्यो भने दाइले त्यस्तो योगदान दिइसक्नु भएको छ गीतहरूबाट, जिरो कन्ट्रोभर्सी त्यसमाथि। अनि म त को र अब फ्लो दाईको भर्सलाई जज गर्ने होइन, मलाई सही लागेको छ अलि त्यो के अरे। अनि यो भिडियो कन्सेप्ट पनि ठिक थियो, नर्मल थियो, तर यो यस्तो गीतलाई यस्तो राम्रो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा बिट पनि बवाल छ नि, साउट टु फोजी ट्रिपलले क्या फिल दियो। अनि के भन्दै थिएँ म, दाइ जिम सिम जानुभयो, तर हरिफ सरिफ बनायो भने खतरा देख्छ होला दाइलाई त। अनि फ्लो दाइको पार्ट चाहिँ मलाई अलिक थोरै फिल भयो है, किनभने खास धेरै नै छ, जस्तै अब त्यो कोरस पार्ट 3 ठाउँ हान्नुभएको छ, त्यो भरुकीमा फुटु भन्नेवाला होइन, त्यसरी चाहिँ छ धेरै नै छ, तर मेन भर्स चाहिँ सानो थियो क्या, नपुग्यो क्या, अब धेरै पछि देख्नु भएर नै होला होइन। त्यसरी म खुसी छु दुईजनाको राइटिङमा चाहिँ म के अरे यो माथि तल हुनेवाला थिएन, किनभने कविजी पनि फ्लो दाई त अब के कुरा होइन, दुवैजना जब राइटिङमा चाहिँ टप न चाहिँ हो, त्यही नै। अब मजाले सुन्नेवाला, ढुक्क सुन्नेवाला छ नि, पोइटिक थियो नि। अनि अर्को कुरा भरुकीमा फुटु पिसाउट, दोधारमा एकतिर चाहना एकतिर सत्यता।